राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले दिएको श्रापको कथा र राजा परीक्षितले आफ्ना पुत्र जन्मेजयलाई राज्य अभिषेक गरेर अनि सारा राजकाज छोडेर गङ्गा मैयाको तटमा जानुभएको कथा र त्यहाँ शुकदेवजी महाराजको आगमनको कथा हामीले श्रवण गरेका थियौँ। र यो कथा सँगसँगै 19 अध्यायले परिपूर्ण भएको प्रथम स्कन्धलाई विश्राम दिएका थियौँ। द्वितीय स्कन्धमा राजा परीक्षितलाई शुकदेवजी महाराजले दिव्य ज्ञान उपदेश दिन लाग्नुभएको थियो, जस अन्तर्गत विशेष गरी श्रीमद् भागवत महापुराणको जो मूल छ चतुश्लोकी भागवत, यो चतुश्लोकी भागवतको ज्ञान दिनुभएको थियो। र चतुश्लोकी भागवतको ज्ञान सँगसँगै अगाडि आएर भागवतका 10 लक्षणहरूको वर्णन गर्नुभएको थियो। यिनै भागवतका 10 लक्षणहरूको वर्णन गर्दै गर्दै 10 अध्यायले परिपूर्ण भएको द्वितीय स्कन्धलाई विश्राम दिएका थियौँ र तृतीय स्कन्धमा प्रवेश गरेका थियौँ। तृतीय स्कन्धमा गएर हामीले भगवानका विविध अवतारहरूको वर्णन श्रवण गरेका थियौँ, जस अन्तर्गत सबैभन्दा पहिले भगवानले वराह अवतार लिएर हिरण्याक्षको वध गर्नुभएको कथा, यसैगरी सृष्टि क्रमका कथा श्रवण गरेका थियौँ सोभन्दा पूर्व। र यता स्वयम्भू मनु र शतरूपा, जसले पृथ्वीमा आएर सबैभन्दा पहिले मैथुनादि प्रक्रियाद्वारा सृष्टि प्रारम्भ गरेका थिए। हामी सबै स्वयम्भू मनुका सन्तान हौँ। सबै स्वयम्भू मनुको सन्तान भएको कारणले गर्दाखेरि हामीलाई मानव भनेर पुकारा गरिन्छ। म मनुको सन्तान होइन भनेर जसले भन्दछ, यो चाहिँ मानव होइन रहेछ, पशु रहेछ भनेर बुझ्दा हुन्छ। हामी सबै मनुका सन्तान हौँ। र यिनै स्वयम्भू मनु र शतरूपाका घरमा 5 सन्तानले जन्म लिएका थिए, जसमा दुई भाइ छोराहरू प्रियव्रत र उत्तानपाद भने 3 बहिनी छोरीहरू आकुति, देवहूतिश्च प्रसूति इति विश्रुता। सातचोटि जति भइसक्यो, बिर्सियो नि। 7 दिनमा सातैचोटि भयो होइन? आकुति, देवहूति र प्रसूति, यो चाहिँ आठौँचोटि है। यी 3 बहिनी छोरी, जस अन्तर्गत माइली छोरी देवहूति।